ठिक छ, I think they can hear me. Mic सबै यहाँ छ।
अलिकति
सम्पूर्ण काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।
बहिनी, एउटा प्रश्न राख्नु न है। यहाँले सुरुवाती समयमै नेपाल सानो देश भनेर भन्नुभयो। म पनि अहिले 40 वर्ष पुग्न लागेँ, मैले पनि त्यही पढेर यहाँसम्म आएँ। तर भूगोलका हिसाबले सानो देश हुँदैन भन्ने यथार्थलाई हामीले इजरायल लगायतका विश्वका देशहरू पनि हामीले उदाहरणका रूपमा हेर्न सक्छौँ। यसको अर्थ सानो देश तिमीहरू भनेर जसले हामीलाई डोमिनेट गरिरहेको छ उनीहरूको मनोबल बढाउने गरी र नेपालीहरूको घटाउने गरी यो किन पटक पटक आउँछ प्रबुद्ध व्यक्तित्वहरूबाट भन्ने।
होइन, तपाईँले त्यो होइन, तपाईँले सानो देश भनेको compare to our neighbours, we are not small in size. Geography हाम्रो सानो हो, तर we have survived, we are one of the oldest countries in the world, so we are not small र we are considered. अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो। स्मल भन्दाखेरि compared to China and India, we are certainly on the small in size, but not in our presence. As a country, as an independent nation, it doesn't, geography doesn't count. So small भन्दाखेरि जियोग्राफीलाई रिफर गरेर भनेर प्लिज बुझ्नु।
मन्त्रीज्यू, पछिल्लो समय यो कूटनीतिक छवि बिस्तारै खस्कँदै गएको हो कि नेपालको भन्ने छ, यसमा यहाँको भूमिका के रहन्छ, एउटा प्रश्न। अनि अर्को चाहिँ जस्तो विपिन जोशीको कुराहरू छ, रुसी सेनामा गएका नेपालीहरूलाई फिर्तीको कुराहरू छ, यसमा यहाँको पहल के हुन्छ?
यस्तो हो भने अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानुभएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहेछ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ। र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गराएको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेको छ, तर let's hope he's safe and we can bring him back.
तपाईँले आज गर्नुभएको जस्तो पहिलो निर्णय गर्ने चलन छ, मन्त्री आइसकेपछि तपाईँले के गर्नुभयो, के गर्नुहुन्छ तपाईँले?
आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो। के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको छ, format, how that format is going to go. र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिजन गरिएको छ।
मैले एउटा अन्तिम प्रश्न गरेँ। नेपाल र इन्डिया बिचका सिमानाका कुराहरू, सन्धि सम्झौताका कुराहरू, इपिजीका कुराहरू पनि तमाम बग्रेल्ती छन् होइन? र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको भनिएको एकीकृत महाकाली सन्धि छ, त्यसका सम्बन्धमा पनि कार्यान्वयन पक्षका बारेमा पनि चर्चा चल्ने गरेको छ, आलोचना भनौँ या चासो राख्ने गरिएको छ। त्यसबारेमा यहाँले आज केही भन्न सक्ने केही छ?
अब यस्तो बाबु, पहिलाभन्दा अहिले we have more information. अहिले GIS छ होइन, सेटेलाइट इमेजरी छ। सो बोर्डरहरूको मलाई लाग्छ पहिला जस्तो त्यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers. र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र border river भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happen.
यो कालापानी लिपुलेख लिम्पियाधुरासँग सम्बन्धित नक्साको विषय।
यो पनि it's the same thing है। यो चाहिँ जियोग्राफी, GPS and हाम्रो हिस्ट्री will reach a resolution. अब अहिले I don't have magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we Are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years है। Okay, thank you so much.
हस् हस्, खाली गरिहाल्छु आउने बित्तिकै। अहिले पर्दैन, एकछिनमा गरे नि हुन्छ। माथि गए नि हुन्छ होला। नै बाटो खाली हुन्छ। बाटो छोडेर जानुहोस्। हो साथीहरू, बाटो छोडौँ।
अगाडि अलिकति होचो भइदिनु पर्ला हजुर।
अलिकति छोडिदिनु ल बाबु, यता नआउनु। अलिकति छोडिदेऊ त बाबु, अलिकति
पराराष्ट्र मन्त्री आर्जुराणा आफ्नो कार्यकक्षमा प्रवेश गर्नुभएको छ।
अलिकति भाइ, अलिकति छोड त।
बाटो
के हो तपाईँले छेड्दा चाहिँ केही नहुने।
भिड भयो।
बोल्ने बेलै भएको छैन कि एकछिन।
यो साह्रै
अब
उहाँले आफूले निर्णयमा हस्ताक्षर गर्नुहुन्छ, उहाँसँग सचिव अनुसार हुनुहुन्छ।
विशेष अवसरमा मनाइने बधाई स्थापना भएको
अलि तल गर्नु।
आदान प्रदान आधारमा
बोल्ने होइन र कि माथि होइन,
त्यो बुम हटाइदिएन, त्यहाँ बोल्ने होइन त।
नेपालको
को हल्ला गर्ने ढिलो आएर?
सामान्यतम नरहेको अवस्थामा नेपाली नियोगले नै
निर्णय पढेरै सुनाइदियो हुन्छ, निर्णयहरू पढेर सुनाइदिनु भयो
अब यहाँबाट नपठाएर ट्रान्सलेट गर्नलाई जहाँ जहाँको एम्बेसी छ त्यहीबाट पठाउनु।
निर्णयहरू पढेर सुनाइदिनु भयो भने हुन्थ्यो अघि।
विषयमा लेखेको निर्णय पेश गर्दछु। नेपाल दूतावास भएको राजदूत स्थापनाको शेष वर्ष भनेको
बोल्ने होइन रे कि यहाँ
भनेको अब 25th 50th त्यस्तो एनिभर्सरीहरू भने नेपाल राजदूतावास गरी मन्त्रालयले प्राप्त कुशलता उच्च क्षमताले पालना गरी आवश्यकता अनुसार हस्ताक्षर गराई सम्मानित पठाउने। नेपाली राजदूतावासको उक्त सूची सम्बन्धित गरी सोही दिन मन्त्रालयको सम्बन्धित महाशाखाले पठाउने।
यतापट्टि
ए ओके। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भए पनि सहयोग सहकार्यको पत्रको आदान प्रदान पनि भइ नसकेका हकमा विशेष अवसर पेश गरेकामाथि प्रकरण 1 बमोजिम हुने गरी होइन, यो अनुसार
विशेष अवसरमा चाहिँ त्यो विशेष अवसर हुने भयो, अरूमा रेगुलर।
हुने र अन्य अवस्थामा सामान्य राष्ट्रपति र सामान्य प्रधानमन्त्री तर्फबाट यसै साथ संलग्न अनुसूची 1 र 2 बमोजिम लागू आउने, साउनदेखि लागू हुने। कहाँ साइन गर्ने?
अब यहाँ यसको एनेक्स, यसको कोट अनकोट हुन्छ यसलाई, त्यो अनुसूची भनेको थियो नि।
यही होइन, यो त यो अब यो त पहिलाको वर्ष भयो। Okay. On the happy occasion of the new
Prime
best wishes for his personal health and happiness and progressive prosperity friendly people of
अब के गरौँ यहाँ? मलाई कहाँ
अलिकति हुन्छ,
of independence on behalf of the government and people of Nepal, I wish Your Excellency and happiness.
यो कसको हो कि यो?
I am confident that the friendly
सदर लेख्ने यहाँ सदर भनेर लेख्ने, अनि सही गर्ने सदर सही गर्नु, सही गरिबक्स आजको मिति लेख्नुपर्छ।
सदर कति हो? 2081
81।
3 23। Okay, thank you सचिवज्यू।
This was an easy decision.
हामी सानो हजुर।
यो मेरो
माथि सुनाउने, माथि हलमा माथि सेट गरिसकेको छ, माथि सेट गरिसकेको छ, माथिमा सुनाउँ न।
तपाईँहरू एकछिन शान्त बस्दिनु न है, म एकछिन कुरा गर्छु है। माननीय हाम्रो यसलाई बाँडेर
माथि गरौँ, माथि हलमा गरौँ न,
हलमा अब माथि हलमा हाम्रो कर्मचारीहरूलाई
ठिकै छ, जहाँ मान्छेले अरेन्ज गरेर चाहिँ त्यहीँ गरौँ।
हुन्छ, सानो हजुरको एउटा यो मिडियाले पनि के गर्नुहुन्छ, हाम्रो सानो
माथि हलमै गरौँ।
तपाईँहरू जाँदै गर्नु, यसो तपाईँहरू जाँदै गर्नु, हल पछाडि लिएर आउनु।
डाक्टर आर्जु राणाले
माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म मान्य सदस्यलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य पशुपति शमशेर जबराय, संक्षिप्तमा राखिदिनु होला, के राख्न खोज्नु भएको छ?
सभामुख महोदय, असार 30 गतेको अविरल वर्षाले लोर्क खोलाको बाढी पहिरो आई 5 पोखरी थाङपाल गाउँपालिका जोड्ने वडा नम्बर।